के भनेको?
ओके साथीहरू, अहिले चाहिँ हामी लाग्दैछौँ है। अब हामी चाहिँ अहिले सी लेभलतिर जाँदैछौँ, समुद्रको छेउतिर है।
ट्राफिक आयो।
कुदौँ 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 कुदौँ, लाडा 18 सेकेन्ड मात्र बाँकी छ, 15 सेकेन्ड, 12 सेकेन्ड। यो टाइमभित्रमा छिरिसकेन भने फेरि यहाँनिर फेरि गाडीले हान्छ फेरि। ओहो साथीहरू। ओके साथीहरू, अब अगाडि बढ्दै जाउँ है, कस्तो हुन्छ हेर्दै हेर्दै जाउँ। एकदमै धेरै गर्मीको साथमा हिँडिरहेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ एकदमै राम्रो राम्रो दृश्यहरू। अब हामी झन् समुद्रमा पुगेपछि त पौडी खेल्दैछौँ होइन। ओके साथीहरू, यहाँनिर चाहिँ अब ठुल्ठुलो बिल्डिङहरू छ। बिल्डिङको बिचमा हिँड्नुपर्ने है, यस्तो गाह्रो पर्छ कि बिचको बिल्डिङमा हिँड्न पनि, ताकि माथिबाट सामान झरेर लाग्छ कि भन्ने डर। ओहो कम त गाह्रो छ मलाई यहाँनिर। बचाउ अभियानमा पो हिँड्नु परिरहेको छ त हौ फेरि। वा कति राम्रो फ्लावरहरू है बाटो बाटोमा। ओके साथीहरू, अहिले हामी यो कछुवा पार्कमा आइपुगेको छौँ। अब हामी चाहिँ यहाँ एक चक्कर कछुवा हेर्छौँ है त। यहाँ कछुवाहरू, यहाँनिर कछुवा चाहिँ अब कति धेरै पाउँछ क्या यहाँ। ऊ त्यहाँ हेर न कछुवा त, आमामामा कछुवा कछुवा यहाँ त सर्पा कछुवा, कछुवा कि यहीँनिर छ एउटा कछुवा। यस्तो कछुवा त कति छ कति यहाँ वरिपरि, आमामा। यो कछुवा त हेर न कस्तो दामी तरिकाले बसेको है। मै यस्तो हुँदो रहेछ कछुवाको आकृति। खै एउटा तानेर आर्यले खेलाउनु दिनुपर्छ क्या हो।
आयो।
गर्मी पनि नभएको है। उता त के हो, गोही पो छ क्या हो, कत्रो ठुलो यो त गोही जस्तो छ त नि। कति धेरै कछुवा छ र भनिन्छ कछुवा चाहिँ एकदमै धेरै बेरसम्म धेरै समयसम्म बाँच्ने जीव रे। यो चाहिँ 3 वर्षसम्म तकलिफ, 3.5 टु 3 वर्षसम्म बाँच्छ भन्ने सुनेको थिएँ क्यारे। संसारको सबैभन्दा धेरै बाँच्ने जीवमा कछुवा पनि पर्छ भन्छ। अब यसले चाहिँ यसको पछाडिको ढाडको अवशेषले जनाउँछ यो कति वर्षसम्म बाँच्न सक्छ भनेर।
बिहानै लागेछ।
यहाँ त्यो कछुवाहरू देख्नु पनि यति धेरै कछुवाहरू छ। कछुवा आमामामा तेरिका कछुवाहरू त ऐ खोकी लागेर यहाँ। एउटा कछुवा चाहिँ हेर्नु न, एउटा कछुवाको त्यस्तोमा हेरौँ भनेको न। आमा यहाँ त आमा छोरा। हामी यता जाने रे बा, यता माथि हो
हो त। तर पानी किन नभएको
पानी। ओके साथीहरू, अहिले चाहिँ हामी यो समुद्री लेभलको छेउमा आइपुगेको छौँ। अहिले चाहिँ यहाँनिर अब हामी करिब करिब यो यहाँदेखि उता चाहिँ अर्को देश पनि छेउमै छ भन्ने पहिला सुनेको थिएँ क्यारे, हुनसक्छ। यहाँ चाहिँ क्याफेहरू, राम्रो राम्रो रेस्टुरेन्ट, फोटो खिच्ने ठाउँहरू पनि छ। यहाँनिर अब धेरै अरू कुराहरू पनि छ। ल कसले ब्याग झारेछ यार बिरुपा? ओहो हेर त, के गर्ने यो, बुझाइदिनु पर्थ्यो होला यार। कसले ब्याग झारेछ हौ, कसले ब्याग झारेछ गाइस हेर्नु न यहाँनिर बाटोमा बिचरा अब कसको यहाँ। ओके साथीहरू, अहिले चाहिँ हामीले यहाँनिर हामी खानेकुराहरू किन्यौँ है त। यहाँनिर टट्टसँगले किम्चीहरू किन्यो, खानेकुरा टन्न। अब चाहिँ यहाँबाट हामी चाहिँ जान्छौँ। साथीहरू, यहाँ चाहिँ माछा पनि मार्दो रहेछ होइन। यहाँनिर चाहिँ मजाले यार साह्रै राम्रो ठाउँ छ त यता माछा मार्ने त नि। आजभन्दा करिब 5-6 वर्ष अगाडि चाहिँ यहाँ आएको थिएँ जस्तो लाग्यो मलाई। 5-6 वर्षभन्दा पनि 4 वर्ष जति भयो होला। अब फेरि आज म आएँ यो ठाउँमा है। हेरौँ अब चेन्जेस के भएछ त। पानीमा खेल्ने ठाउँ रहेछ। अब हामी यहाँ पानीमा खेलिन्छ। यहाँनिर चाहिँ बसेर शीतल पनि हुन्छ, पानीमा पनि खेलिन्छ। यहाँ त डगी पनि खेल्दो रहेछ बाजेसँग, डगीले पनि पौडी खेल्दो रहेछ है गाइस।
कसरी जाने अनि उताभित्र चाहिँ?
अब यहाँ त हाम फालेर जान्छ प्रायः जसो मान्छेहरू।
हो र।
हामी त हाम फालेर गएको थियौँ पहिला। ल अब यहाँ त अलरेडी। ओके साथीहरू, फाइनल्ली हामी चाहिँ यो ब्युटिफुल प्लेसमा आइपुगेको छौँ। यहाँनिर यस्तो राम्रो राम्रो ठाउँहरू छ, हेर्नुहोस् त। Wow, so beautiful place. So हामी चाहिँ अब यहाँनिर थोरै भ्लगहरू बनाउँछौँ है त, यो ठाउँको बारेमा एकछिन हेरौँ है। ओके साथीहरू, तपाईँहरूलाई यो ठाउँ पक्कै पनि राम्रो लाग्यो होला। कस्तो लाग्यो ठाउँ? यहाँ चाहिँ धेरै पहिला म आएको थिएँ, आज फेरि आफ्टर लङ टाइम आइपुगेको छु। हेरौँ है त यो ठाउँको बारेमा थोरै।
बित्यो हावा खाएर सपना त उड्यो, नभित्रको तरङ्गा कसरी छोप्यो।
बाजे र बोजूको मायाप्रति यस्तो छ, हेर त, यो उमेरमा पनि यतिको मायाप्रति छ।
यहाँ उता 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 के हो भाइ?
ओके एभ्रिवान, अब चाहिँ हामी यहाँको सुन्दर दृश्यहरू पनि हेरिदिउँ है। यहाँ चाहिँ माछा मार्ने पनि आउँदो रहेछन्, तर एकदमै राम्रो राम्रो दृश्यहरू यहाँनिर है। हेर्नुहोस् न कति राम्रो राम्रो रुखहरू क्या, यो रुखहरूमा त वा यस्तो दामी लाग्यो क्या मलाई। बस्ने ठाउँ पनि कति राम्रो। ओ यहाँ त कुर्सी छ त गाइस, ल हेर्न गाइस, कुर्सी ल्याएर राखिएको, त्यही पनि केले भन्नु न, यो समुद्रको पानी पनि बगाएर ल्याइदियो जस्तो छ यसो हेर्दाखेरि, भुइँमा गाभेको हेर्दाखेरि होइन। त्यो चाहिँ हेर्न यस्तो दामी कुर्सी बनाएर राखिदिएको रहेछ यहाँनिर। म समुद्रको पानीले ल्याएर राखिदियो जस्तो छ। यस्तो माटोमा गाडिएको छ है, बस्ने दामी ठाउँ। वाउ, यस्तो दामी ठाउँ बस्ने है।
बाटो बिर्से जस्तो छ चारा यतिकै घुम्दै, आँखाले त हेर्छ तर मन कहिले
ओहो गाइस, कत्रो ठुलो यो के भन्छ पानी जहाज ट्रेन सिप आइपुग्यो है। आमामामा, पुरै चाहिँ कति धेरै सामान बोकेको यहाँनिर। आमामामामा है, कति होला गाइस यहाँ त। आमामामामा, मान्छेले है नगरेको चाहिँ होइन क्या, जोस् हेर्नु न अनि। आमामामा,
उहाँ हेर्नु माछा मार्दैछ।
कहाँ मार्छ नि हामीलाई, यहाँबाट हामीलाई उनी पठाउँछ है यिनीहरूले खाना पाएर। कत्रो ठुलो सिप क्या, बाफ रे बाफ। आमामा, म त यार
अरे
कति छिटो कुद्दो रहेछ फेरि। आमा, भित्र त मेसिन इन्जिन त डरै होला यसको।
त्यहाँ हेर्नु न, अघि त्यत्रो यत्रो त्यो पुलिसको गाडी आउँदा त कस्तो कस्तो पानी झल्केको थियो क्या, अहिले यत्रो आउँदा देख्दैन त्यहाँ पानी केटी पनि हल्लिँदैन।
यो त कत्रो ठुलो यार।
नचल्दै। भागी भएको हो अब पछितिरै धुलै, के छ र हातमा रखेर
साथीहरू, यहाँ चाहिँ माछा मार्ने काम पनि हुँदैछ है। मजाले माछा मार्दैछ हाम्रो बाजेले, अङ्कलले। अब माछा पनि पार्छ कि बा, हेर्दै जाउँ है त। ओके, अब यहाँनिर सुप खाने काम कुरा हुँदैछ साथीहरू। किम्चीको सुप एकदम Tasty,
Not ramen. This is not kimchi. Adi,
very tasty.
Adi आऊ, आर्य,
यो सुप खाएर त साथीहरू मलाई त एनर्जी फुल बुस्ट होला जस्तो छ। अब चाहिँ स्विमिङ टन्नै खेल्ने जस्तो छ। स्विमिङ खेलेर म पारै पुगिदिन्छु होला। दामी रहेछ नि त यो। के अरे यसको नाम? सिन रामेन। सिन रामेन चाहिँ भेरी टेस्टी एक्चुअली। यो चाहिँ सुप खानको लागि चाहिँ मलाई मिठो लाग्छ।
आर्य नि आऊ न, आऊ।
Wow, such a nice and such a tasty soup. Wow,
झोलामा पनि के बिच्छीको के।
आहा कति मिठो है सुप त। वाउ, बाजेले यहाँनिर माछा बाहिर पार्दै हुनुहुन्छ नन स्टप।
आर्य।
आसमा उडाई आफै भन्दा यो संसार। राधा भाग्यो समाना, के छ र हातमा थाम्ने छ या त जुनको माया। यो जुनलाई सम्झेर छोडो या घरभित्र छायो, उज्यालो त जुनको छ अन्ध्यारो कहाँ माया।
ओके साथीहरू, फाइनली अहिले हामीले ओके साथीहरू, फाइनली स्विमिङ पनि गरियो, स्विमिङ गरेर पनि आयो, एकदम रमाइलो भयो। अझै गर्ने मन थियो तर समयको अभावले गर्दा गर्न पाएन, सोले गर्दाखेरि अहिले जानुपर्ने हुन्छ। ओके गाइस, अब नेक्स्ट प्लेसमा भेटौँ है त, बाई। ओके साथीहरू, यो चाहिँ जेटी फेरी हो। यहाँबाट चाहिँ सिपहरू चाहिँ आउँछ जान्छ। यहाँनिर चाहिँ टिकट काटेर चाहिँ हामीले अर्को आइल्यान्ड जानु पर्दो रहेछ भने चाहिँ यही सिपमा चढेर चाहिँ जाने हो आउने हो है त गाइस। यहाँ चाहिँ एकदमै राम्रो राम्रो, के राम्रो भन्नु, सबै राम्रो छ होइन, तर अझै स्विमिङ गर्नको लागि कति राम्रो ठाउँ है। वाह, यहाँ त अनि हेर न स्विमिङ खेल्दैछ त साथीहरू त अनि कति मजाले खेलेको। वाह न गाइस, आम्मा मान्छेसँग पैसा भयो भने जे गर्छ है। यो घर र यो घरको चाहिँ अब छिमेकी छिमेकी हुनलाई यत्रो पुल बनाएको छ क्या, आफ्नो निजी पुल, निजी पुल बनाएको छ। हेरौँ त ल, मान्छेसँग पैसा भयो भने चाहिँ जे गर जे चाह्यो त्यही बनाउन सक्ने है। ओहो, अब पुल बनाएर निजी यता र उता हिँड्नलाई कति सहज है। आम्मामा
नदी उयाल्छ बाटोले खिस्यो बनाई, मनमा त्यो झल्क्यो रिस भनेर भरे, पसिनीले छोएको दुःख नै साथमा, के बढ्छ अल्गो गरेर पुछाउ आसपास, सपनालाई बाटो छादा पसिना त माया, यो हावामा तर्सन्छु माया त दिएको छी, मन छ जुनको उछल अनि बग्दै गमा, के छ र हातमा भनेर जीवनलाई समय आफै भन्दा यो संसार राधा भाग्यो समाना, के छ र हातमा थाम्ने छ या त जुनको माया, यो जुनलाई सम्झेर छोडो या घरभित्र छायो, उज्यालो त जनको छ अन्ध्यारो कहाँ माया।
के गरेको? ओके साथीहरू, अब चाहिँ हामीले यहाँबाट ठाउँ छोडेर जानुपर्ने हुन्छ। स्विमिङ पनि खेलियो, पौडी पनि खेलियो, वेदर पनि चिसो छ, पानी पर्यो, त्यसले गर्दा जानुपर्ने हुन्छ। Okay, bye bye everyone, see you next vlog.